ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ म मरेपछि के हुन्छ? सबै मानवहरूको प्रश्न र मानिसहरूले मेरो बारेमा के सोच्नेछन्? यो सबै मानवहरूको मस्तिष्कमा, मनमा आउने प्रश्न हो। यो प्रश्नको उत्तर, पूर्ण उत्तर मृत्युपछि मात्र थाहा हुन्छ कि हुँदैन, त्यो निश्चित रूपमा कसैले भन्न सक्दैन। तर आध्यात्मिक दृष्टिले मानिसले जीवित रहँदै त्यसको अनुभूति गर्न सक्छ। यसका लागि केही अभ्यास, चेतना र आत्मबोध आवश्यक हुन्छ। पहिलो, म भन्ने अहङ्कारलाई चिन्ने अभ्यास। आध्यात्मिक शिक्षाले भन्छ मर्ने कुरा शरीर हो, म भन्ने चेतना होइन। जब मानिसले आफैलाई शरीर मात्र होइन, साक्षी चेतना, अब्जर्भर कन्सियसनेस भनेर अनुभव गर्न थाल्छ, तब उसले मृत्युको डर कम अनुभव गर्न थाल्छ। कसरी अभ्यास गर्ने? ध्यानमा शान्त बस्ने, मनमा आउने विचारहरूलाई केवल हेर्ने, प्रतिक्रिया नगर्ने। यो विचार मेरो हो कि म विचारलाई हेर्ने साक्षी हो भनेर अनुभव गर्ने। उदाहरणको लागि मानौ आकाशमा बादल आउँछ, हामी देख्छौँ बादल आउँछ जान्छ, आकाश त बदलिँदैन, आकाश त आकाशमै रहिरहन्छ। बादल भनेको विचार, भावना र शरीर हो, आकाश भनेको आत्मा, चेतना हो। जब मानिसले आफूलाई आकाश जस्तो साक्षी अनुभव गर्छ, जब बादललाई आकाशले साक्षीको रूपमा हेरिरहेको छ, केही गर्दैन, तब उसले बुझ्न थाल्छ मृत्यु केवल परिवर्तन हो, अन्त होइन। दोस्रो, आज म मरे भने भन्ने ध्यान अभ्यास। आध्यात्मिक परम्परामा एउटा गहिरो साधना छ मृत्यु स्मरण, डेथ अवेरनेस मेडिटेसन। दिनको केही समय यस्तो सोच्ने, यदि आज मेरो अन्तिम दिन हो भने म के गर्छु होला? मैले कसलाई माया व्यक्त गर्न बाँकी छ? कसलाई माफी गर्न बाँकी छ? मैले के गर्न नपाई मर्नेछु? त्यो प्रश्न मनमा आउँछ। यसले जीवनको प्राथमिक स्पष्ट बनाउँछ। उदाहरणको लागि धेरै मानिस जीवनभर पैसा कमाउन दौडिन्छ, तर मृत्यु नजिक पुगेपछि भन्छन्, काश मैले परिवारसँग अझ समय बिताएको भए। त्यसले मृत्यु स्मरणले जीवनलाई सही दिशा दिन्छ। तेस्रो, म मृत्युपछि मानिसले के सोच्छन्? त्यो पनि मानिसले सोचिरहन्छ। त्यसको उत्तर, मानिसले जे जति सोच्यो पनि अन्तत मानिसले हाम्रो कर्म सम्झिन्छ, हामीले गरेका कामहरू सम्झिन्छ। आध्यात्मिक नियममा नाम होइन, कर्म बाँच्छ। अहिलेसम्म जो जति मृत्युपछि नाम हामी लिइरहेको छौँ त्यो उसको नामले लिएको होइन, उनीहरूले गरेका कर्मले गर्दा हामी नाम लिइरहेको हुन्छ। उदाहरणको लागि आज पनि संसारले सम्झिने मानिसहरू करुणाको कारण, सत्यको कारण, सेवा र त्यागको कारण सम्झिरहेका छन्। उनीहरूको शरीर त छैन यहाँ, तर उनीहरूले गरेका प्रभाव जीवित छ। त्यसैले जीवित छँदै बुझ्न सकिने उत्तर, मानिसले मेरो बारेमा त्यही सोच्नेछन् जस्तो जीवन मैले जिएको छु। चौथो, सानो मृत्युको अनुभव, इगो डेथ। आध्यात्मिक मार्गमा एउटा अनुभव हुन्छ, अहङ्कारको मृत्यु। जब मानिसले म ठुलो हुँ, म मात्र ठिक हुँ, म बिना यो संसार चल्दैन, म बिना यो घर चल्दैन, यी भावनाहरू छोड्छन्, तब उसले एउटा हल्का र स्वतन्त्र अनुभव गर्छ। यो नै सानो मृत्युको अनुभव हो। उदाहरणको लागि दुई व्यक्तिको झगडा भयो। पहिलो व्यक्ति म किन माफी मागौँ भनेर सोध्छ, दोस्रो व्यक्ति सम्बन्ध ठुलो हो, अहङ्कार होइन भन्ने सोध्छ भने जसले अहङ्कार छोड्छ उसले मृत्यु अघि नै मुक्तिको अनुभव गर्न थाल्छ। सेवा र करुणाबाट मृत्युको डर कम हुन्छ।
आध्यात्मिक दृष्टिले सबभन्दा गहिरो उत्तर सेवा हो, किनकि सेवा गर्दा मानिसले अनुभव गर्छ, म मात्र होइन, मसँग जोडिएको सबैसँग जोडिएको छु। उदाहरणको लागि एक शिक्षकले हजारौं विद्यार्थीलाई ज्ञान दिन्छ। शरीर नहुन सक्छ, तर उसका विद्यार्थीहरूमा उसको प्रभाव जीवित रहन्छ। यो फलाना शिक्षक हुँदाखेरि मलाई सिकाएको, उसले गरेका कर्महरू याद भइरहन्छ। त्यसैले उसको जीवन मृत्युभन्दा ठुलो हुन्छ। अन्तिम आध्यात्मिक सत्य, जब मानिसले गहिरो आत्मबोध गर्छ, उसले यस्तो अनुभूति गर्न सक्छ, म शरीर होइन, म विचार होइन, म चेतना हुँ। त्यसपछि मृत्युको प्रश्न पनि बदलिन्छ। पहिले प्रश्न थियो, म मरेपछि के हुन्छ? पछि अनुभव हुन्छ, म कहिल्यै मर्दिनँ, केवल रूप बदलिन्छ। मेरो शरीर मर्छ, मेरो आत्मा रहिरहन्छ। मैले गरेका प्रभावहरू, मैले गरेका कर्महरूको फल यहाँ रहिरहन्छ, संसारले त्यसलाई सम्झिरहन्छ। सारमा जीवित छँदै मृत्युको उत्तर अनुभूति गर्न ध्यान र आत्मसाक्षी अभ्यास गर्ने, मृत्यु स्मरण ध्यान गर्ने, कर्म र सेवा गर्ने, अहङ्कार त्याग गर्ने, आत्मचेतनाको अनुभव गर्ने, यी अभ्यासले मानिसलाई बुझाउँछ मृत्यु अन्तिम सत्य होइन, जीवनको अर्को ढोका हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।